नमस्कार, म हुँ तेज प्रसाद काफ्ले। आज म कक्षा 10 को नेपाली विषयको पाठ्यक्रममा समावेश गरिएको विषय विवेचनात्मक उत्तर, जुन लेखाइ सिपसँग सम्बन्धित छ, त्यो विषय कसरी लेखन गर्ने भन्ने कुरालाई तपाईहरुका सामु लिएर उपस्थित भएको छु। ल त सुरुवात गरौँ है। त आजको विषय रहेको छ विवेचनात्मक उत्तर लेखन। त कसरी विवेचनात्मक उत्तर लेखन गर्ने भन्ने विषयलाई स्पष्ट पार्न मैले यहाँ एउटा नमुना लिएर आएको छु। यो नमुना म तपाईहरुलाई देखाउने छु, पढेर पनि सुनाउने छु र कति अनुच्छेद बनाउनु पर्छ, के के कुराहरू लेख्नुपर्छ, ती सबै कुराहरू यहाँ म देखाउँदै जानेछु, पढ्दै पनि जानेछु र त्यहाँ समावेश गरिएका विषयहरूलाई आधार मानेर के के कुराहरू लेख्नुपर्छ म त्यो कुरा पनि गराउनेछु। हुन्छ त, लागौँ है त। सबैभन्दा पहिलो विषय रहेको छ हाम्रो विवेचनात्मक उत्तर लेखन। यो त हाम्रो विषय भइ नै हाल्यो। मैले प्रश्न लिएको छु एउटा पाठबाट, प्रत्यागमन भन्ने पाठबाट। त प्रश्नले के भनेको छ पहिला त्यतातिर लागौँ, त्यसपछि पढेर पनि सुनाउने छु। प्रत्यागमन कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाउन खोजेका छन्, विवेचना गर्नुहोस्। त यहाँनिर जुन कुरा गर्यो विवेचना गर्नुहोस्, के हो त विवेचना भनेको पहिला यहाँनिर अलिकति बुझौँ है। विवेचना गर्ने भन्ने कुरा विषयगत प्रश्न हो, यसले लामो प्रश्नको अपेक्षा गर्छ। कुनै पनि कृतिमा अथवा कथामा होला अथवा जीवनीमा होला है, अथवा निबन्धमा होला, त्यसभित्र रहेका गुणदोष, व्याख्या, विश्लेषण, त्यसलाई उदाहरणद्वारा स्पष्ट पार्ने आदि कामलाई विस्तारपूर्वक गरिने एउटा उल्लेख भन्नुहोस् अथवा वर्णनलाई हामी विवेचनात्मक उत्तर भन्छौँ। त्यही प्रश्नको यहाँ अपेक्षा गरिएको छ। म तपाईँहरूलाई यहाँ पहिलो अनुच्छेद देखाउन गइरहेको छु। यो अनुच्छेद एकचोटि म पढ्न पनि चाहन्छु र के के कुराहरू पहिलो अनुच्छेदमा समावेश गर्ने त्यसपछि म लेख्नेछु। सुरुवात गरौँ है त। एकचोटि प्रश्न फेरि, प्रत्यागमन कथामा कथाकारले नेपाली समाजका के कस्ता वास्तविकतालाई देखाउन खोजेका छन्, विवेचना गर्नुहोस्। त पहिलो अनुच्छेद यो हो है। यसलाई म यहाँनिर परीक्षाको दृष्टिकोणले पहिलो अनुच्छेद भनेर लेख्न आवश्यक छैन, तर मैले यहाँ बुझ्न सजिलो होला भनेर पहिलो अनुच्छेद लेखिदिएँ। पहिलो अनुच्छेद मैले यसलाई भने है, यो उत्तर सुरुवात छ। त म पढेर सुनाउँछु है त। नेपाली कथा साहित्यमा आधुनिक कथाको सुरुवातकर्ताका रूपमा सुपरिचित व्यक्तित्व गुरुप्रसाद मैनाली 1947 2028 विशुद्ध सामाजिक आदर्शोन्मुख यथार्थवादी कथाकार हुन्। म यहाँ पुगेको छु। समाजमा घट्ने झिना मसिना घटनालाई लिई वास्तविकता र आदर्शको जलप लगाई सिर्जना गर्नु उनको मौलिक विशेषता रहेको छ। प्रत्यागमन कथा पनि यस्तै सामाजिक विषयवस्तुलाई लिई लेखिएको विशुद्ध सामाजिक कथा हो। त यो प्रश्नको पहिलो अनुच्छेद यति विषय रहेको छ। अब यसमा के के कुराहरू समेट्ने त म देखाउन चाहन्छु है त, के के कुराहरू गर्नु पर्दो रहेछ। त यहाँनिर हेर्नुहोस् त, रचनाकारको नाम, जन्म, मृत्यु, योगदान, प्रवृत्ति पहिलो अनुच्छेदमा दिने कुराहरू मैले पनि यहाँ लेख्ने प्रयास गरेको छु। हेर्नुहोस्, गुरुप्रसाद मैनाली व्यक्तित्वको चर्चा गर्दा है, गुरुप्रसाद मैनाली आधुनिक कथाकारका सुरुवातकर्ता भनेर सुरुवात गरिएको छ। सामाजिक विषयवस्तुलाई झिनामसिना घटनालाई लिएर उनको प्रवृत्तिको चर्चा गरिएको छ र रचनाको सारपक्ष के हो त, सामाजिक विषयवस्तुलाई लिएर लेखिएको यो विशुद्ध सामाजिक कथा हो भन्ने कुरा गरिएको छ। र यति कुराहरू एउटै अनुच्छेदमा हुन जरुरी छ, विवेचनात्मक उत्तरको पहिलो अनुच्छेदको कुरा। ठिक छ। ल त्यसो भए दोस्रो अनुच्छेदमा अब के के गर्ने त है, त्यतातिर लागौँ। त्यसो त विवेचनात्मक उत्तरलाई खासमा 3 अनुच्छेद बनाउनु पर्ने हो। त दोस्रो भागलाई हामीले तन्काएर अर्को एउटा अनुच्छेद बनाएर 4 अनुच्छेद पनि बनाउन सक्छौँ। खासमा तन्किने विषय भनेको दोस्रो अनुच्छेदलाई तन्काएर हामीले दुईवटा बनाइएको हो है। पहिलो अनुच्छेद एउटै अनुच्छेद हो र निष्कर्ष भाग पनि एउटा नै अनुच्छेद हो र हामीले दोस्रो अनुच्छेदलाई तन्काएर 2 अनुच्छेद पनि बनाउन सक्छौँ। लागौँ दोस्रो अनुच्छेदतिर अब है त। त यो दोस्रो विषय रहेको छ, यसलाई दोस्रो अनुच्छेद भनौँ। मैले अघि पनि भनेको छु, यसलाई परीक्षामा पहिलो अनुच्छेद दोस्रो अनुच्छेद भनेर लेख्नु पर्दैन, तर अनुच्छेद बदल्दा जसरी हामीले यहाँ ठाउँ छोडेका छौँ, यो ठाउँ चाहिँ छोड्दाखेरि यो अनुच्छेद बदलिएको हो भन्ने कुरा स्पष्ट हुन्छ है त। त म पढेर सुनाउँछु है त। दोस्रो अनुच्छेद सुरुवात गर्न चाहन्छु। प्रत्यागमन कथामा कथाकारले समाजमा घट्ने घटनाहरूलाई नजिकबाट चियाई वास्तविकतालाई स्पष्ट पार्न खोजेका छन्। व्यक्तिले जन्म लिइसकेपछि उसलाई हुर्कन, बढ्न, शिक्षा दीक्षा प्राप्त गरी एउटा सामाजिक प्राणी बन्न परिवारको साथ चाहिन्छ। कथामा रामु बाबुआमा विहीन टुहुरो बालक हो, जसलाई दाजु निर्मल र भाउजू शोभाले असीम अभिभावकत्व प्रदान गरेका छन्, जुन हाम्रो समाजको वास्तविकता मान्न सकिन्छ। असल शिक्षा दीक्षा प्राप्त गरी रामुले एमएससी पास गरी त्रिचन्द्र कलेजमा अध्यापन गराउन थाल्नु अनि गाउँलेहरूले टुहुराका पनि दिन आउँदा रहेछन् भन्नु पनि हाम्रै समाजको वास्तविकता मान्न सकिन्छ। राम्रो कमाइले गर्दा निर्मलको घरबाट गरिबीले बिदा लिनु जस्ता घटना पनि समाजका वास्तविकता नै हुन्। सभ्य, असल र शिक्षित रामुलाई घरानियाहरूले विवाह गराउन खोज्नु र विवाह पनि हुनु जस्ता घटनाले समाजको यथार्थ चित्र उतारेको छ है। यो दोस्रो अनुच्छेद भयो। मैले दोस्रो अनुच्छेदलाई टुक्र्याएर अर्को अनुच्छेद पनि बनाउने प्रयास गरेको छु, म त्यो पनि देखाउँछु यसैको भागलाई है त। दोस्रो अनुच्छेदकै भागमा छु म यो पनि वाचन गर्न चाहन्छु, मैले तपाईँहरूलाई देखाएको छु। दोस्रो अनुच्छेदलाई तन्काएर यसलाई 3 अनुच्छेद बनाइएको है। रामुको विवाह पश्चात दुलैको खराब आचरणले सुन्दर परिवारमा दरार आउनु अनि रामु घर ज्वाइँ बस्न जानु, छोराको पास्नीमा दाजु भाउजूलाई समेत नबोलाउनु जस्ता घटना हाम्रै समाजका वास्तविकता हुन्। यहाँ पुगेँ म। धनीका छोरीसँग विवाह गर्नु दुःख पाउने मूल कारण हो भन्ने कुरा दुलै बजैले आफ्नो श्रीमान बिरामी पर्दा व्यवस्था गर्नुले पुष्टि गर्दछ। व्यक्ति धनु हुनु र शिक्षित असल हुनु भन्ने कुरा नितान्त फरक हुन् भन्ने कुरालाई कथाकारले कथाका पात्रहरू दुलही, शोभा, निर्मल र राजुबाट स्पष्ट पार्न खोजेका छन्, जुन कुरालाई हाम्रो समाजको वास्तविकता मान्न सकिन्छ। कथाकारले रामुलाई बिरामी भएको देखाएर भाउजू शोभाले नै सेवा गरेको देखाउनुलाई आदर्शको प्रतीक मान्न सकिन्छ। साथै रामुको प्रत्यागमन पनि आदर्शकै छनक मान्न सकिन्छ। त यति कुराहरू मैले दोस्रो अनुच्छेदमा लेखेँ र प्रश्नले मागेको चुरो कुरो दोस्रो अनुच्छेदमा हामीले खुलाउन सक्नुपर्छ। के के गर्नुपर्छ त त्यतातिर लागौँ है त। हेर्नुहोस् त यहाँनिर के के लेखेँ मैले। विषयको गहिराईमा पुगी विश्लेषण गर्ने है। अब प्रश्नले के भनेको छ त्यसलाई राम्रोसँग बुझेर अनि पाठमा भएका कुराहरूलाई केलाउने प्रयास गर्ने। हेर्नुहोस् त पाठमा के यस्ता कुराहरू छन् त, मैले लेखेका कुराहरू त छन्, तर फरक तरिकाले कथा त आफ्नै एउटा लयमा बगेको छ, तर त्यहाँबाट तान्ने कुरा गरिएको छ, विश्लेषण गरिएको छ, यस्तो भयो भनिएको छ, उस्तो भयो भनिएको छ होइन। र त्यो विश्लेषण गर्दा त्यहाँ गुणदोष, व्याख्या र सूक्ष्म चर्चा गहिराईमा एकदम साना कुरालाई पनि उठाउने प्रयास गर्ने भन्न खोजिएको। र दोस्रो अनुच्छेदलाई 2 अथवा 3 अनुच्छेद बनाउन सकिन्छ। र मुख्य कुरा बुझ्नुपर्ने कुरा के हो भने विवेचनात्मक उत्तरको मुख्य गुदी भनौँ न दोस्रो अनुच्छेद हो। यति कुराहरू हामीले खुलाउनु पर्ने हुन्छ। अब लागौँ हामी अन्तिम अनुच्छेदमा, जुन निष्कर्षको पाटो रहेको छ। तो यो हाम्रो तेस्रो अनुच्छेद हो, यो अन्तिम अनुच्छेद पनि हो। यसलाई हामी निष्कर्ष पनि भन्न सक्छौँ। देखिहाल्नुभयो छोटो लेखिएको छ, त्यसैले निष्कर्ष धेरै लामो हुँदैन है। त्यो के के कुराहरू लेखिएको छ अब त्यतातिर लागौँ है त। म पढ्न चाहन्छु। समाज र परिवार विविधताको सङ्गम हो। त्यहाँ व्यक्तिका विचार, क्रियाकलाप भिन्न भिन्न हुन्छन् नै। समाजलाई एकताको सूत्रमा बाँध्ने काम आदर्शले गर्दछ भन्ने कुरा सरल, सरस र नेपाली ठेट शब्दहरूको प्रयोग गर्दै कथाकारले नेपाली समाजको वास्तविकतालाई कथामा देखाउन खोजेका छन्। यो निष्कर्ष रह्यो है। त कथामा आदर्श ठुलो कुरा हो भन्ने कुरा देखाउन खोजिएको छ, त्यो कुरालाई यहाँ आफ्नै शैलीमा लेख्ने प्रयास गरियो। के के गर्नुपर्छ त तेस्रो अनुच्छेदमा लागौँ है त त्यतातिर। के भनियो हेर्नुहोस् त, यहाँनिर मैले लेखेको छु रचनाको निष्कर्ष दिने। के हो त चुरो कुरो तपाईँले लेखेको विचारबाट? जसरी यहाँनिर मैले लेख्ने प्रयास गरेको छु, मैले अघि पनि जोड दिएँ, आदर्शले गर्दछ भनियो। यो एकताको समाजलाई एकताको सूत्रमा बाँध्ने काम आदर्शले गर्दछ भन्ने कुरालाई गरियो होइन। र यसका साथसाथै कथाको भाषिक शुद्धता कस्तो छ, शैली कस्तो छ, त्यसको पनि चर्चा गर्ने। र यो 4 देखि 5 लाइन अथवा 2 देखि 3 हुन सक्ला होइन, छोटोमा निचोड दिने प्रयास गर्ने र निष्कर्ष अथवा तेस्रो अनुच्छेदलाई पनि एउटै अनुच्छेद बनाउने। यति कुरा गरेपछि हाम्रो विवेचनात्मक उत्तर पूर्ण हुन्छ है त। त मैले तपाईँहरूलाई यहाँ टुक्रा टुक्रा गरेर देखाएको छु, म समग्र एउटा पाठ देखाउँछु तपाईँहरूलाई। अब लागौँ त्यतातिर। त यहाँनिर मैले तपाईँहरूलाई अघि त्यो टुक्रा टुक्रा देखाएका, अनुच्छेद अनुच्छेद बनाएर देखाएका भागहरूलाई मैले पूर्ण पाठ देखाउने प्रयास गरेको छु। त यो हाम्रो पहिलो अनुच्छेद हो, यो पहिलो अनुच्छेद हो हाम्रो। त्यसै गरी यो दोस्रो र यो तेस्रो हाम्रा दोस्रो अनुच्छेदकै भाग हुन् है। र अन्तिममा रहेको यो हाम्रो निष्कर्ष हो। र यसरी हामीले लेख्ने प्रयास गर्नुपर्छ। अब एउटा कुरा के हुन्छ भने के गर्ने त, पहिला त राम्रोसँग प्रश्न बुझ्ने नै हो। प्रश्न बुझिसकेपछि हामीले सामान्यतया बुँदा बनाउने, पहिलो अनुच्छेदमा म यी कुराहरू लेख्छु, दोस्रोमा यी कुराहरू लेख्छु र निष्कर्षमा यो कुराहरू लेख्छु भनेर पहिले नै तयारी गर्ने र तयारी गरेर चाहिँ हामीले विवेचनात्मक उत्तर लेख्ने प्रयास गर्नुपर्छ। यो व्यक्तिको लेखाइ क्षमतालाई मूल्याङ्कन गर्ने एउटा कडी हो। व्यक्तिले विषयलाई कति गहिराइमा गएर लेख्न सक्छ, उसले कतिको पाठ बुझेको छ भन्ने कुरालाई जाँच्ने एउटा कडी पनि हो विवेचनात्मक उत्तर है। त मैले यति कुरा गरेँ, यसलाई राम्रोसँग हेर्नुहोला। म पाठको अन्त्य अन्त्यमा प्रवेश गरिसकेको छु। म जाँदा जाँदै गृहकार्य दिन चाहन्छु। त प्रश्न रहेको छ, माउजङ बाबु साहेबको कोट कथामा के कस्तो मनोविज्ञानको चर्चा गरिएको छ, विवेचना गर्नुहोस्। त यो प्रश्न गर्ने प्रयास गर्नुहोला। त्यस्तो कुनै सल्लाह सुझाव भएमा हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल ठेगाना रहेको छ learning@deerwalk.edu.np। हस्त, धन्यवाद।